हामी फाइलमा हिरो फिल्डमा जिरो, फाइलमा हिरो फिल्डमा जिरो, जसको कारणले पनि हामी सोचे जस्तो खोजे जस्तो गन्तव्यमा नपुग्ने मुख्य कारण तत्त्वहरू पनि यिनै हुन्। किनकि हामी फाइलमा बढी मच्चिन्छौँ अनि थेचिन्छौँ, फिल्डमा हामी सिन्को पनि भाँच्दैनौँ। मिन भनेको फाइलमा जस्तो सुकै हामी व्याख्या विश्लेषण गरेका कुराहरू तथ्य सत्यसहित हामी फिल्डमा पनि त्यसलाई उतार्न सक्नुपर्छ, कार्यान्वयन गर्न सक्नुपर्छ, अनि मात्रै त्यो सान्दर्भिक हुन्छ। फाइलमा प्रायः त हामी धेरै अरूको कपी पेस्ट गरेर अरूले लेखिदिएको कुराहरूलाई नै आधार र माध्यम बनाएर धेरै ठुल्ठुला व्याख्याता, विश्लेषक, बहसकर्ता हामी बन्छौँ। तर यथार्थ आफ्नो विज्ञतालाई एकाडेमिक लेभलबाट फिल्डमा पनि कार्यान्वयन गर्न सके सुनमा सुगन्ध हुन्छ। किनकि जबसम्म तपाईँको आफ्नै एकाडेमिक जुन लेभल मेन्टेन गर्नुभएको छ, त्यो तपाईँले एकाडेमिक लेभल मेन्टेन गरेको कुराहरूलाई चाहिँ फिल्डमा पनि उतार्नुभयो भने त्यो युगौँ युगलाई आउने सन्ततिको लागि, जातिको लागि र देश र मुलुक र राज्यको लागि ठुलो सन्दर्भ स्रोत हुन सक्छ। त्यसकारण पनि हामीले फाइलमा बढी ठुल्ठुला आदर्शका गफहरू दिनुभन्दा पनि सानो किन नहोस् फिल्डमै उत्रेर कार्यान्वयन गर्न सके अति सान्दर्भिक हुन्छ र आउने सन्ततिको लागि पनि ठुलो रेफरेन्स स्रोतका रूपमाहरू चाहिँ लिन सकिन्छ। त्यसकारण हामी अबको दिनमा फाइलमा हिरोजियम देखाउनुभन्दा पनि फिल्डमा हिरोजियम देखाउनु चाहिँ बेटर देन वर्क भनेर चाहिँ बुझ्नु पर्दछ। फाइल एउटा पाटो हो, त्यो पनि चाहिन्छ, तर फिल्ड, फाइल र फिल्ड, फाइल र फिल्ड, राइजिङ एन्ड फलिङ चाहिँ तपाईँ चेक एन्ड ब्यालेन्समा तपाईँले जे जस्तो बुझेका, जानेका, लेखेका कुराहरू चाहिँ फिल्डमा पनि उतार्दै जानुभयो भने त्यो ठुलो काम हुन सक्छ। काम भनेको त प्रत्यक्ष आँखाले विश्वभरिका पब्लिकले देख्न, हेर्न सक्ने खालको फिल्डमा कामहरू गर्नुपर्छ, कार्यहरू गर्नुपर्छ। अनि मात्रै तपाईँले जानेको, लेखेको, बोलेको कुराहरूलाई त्यो तपाईँको फिल्ड कार्यले चाहिँ एप्रुभ र प्रुफ गरेर जान्छ। हामी अब आफ्नै तपाईँको भर्सन्समा चाहिँ जान र लानु पनि पर्छ, किनभने पहिचान अस्तित्वका कुराहरू आए, कला साहित्यका कुराहरू आए, हामी अरूको त्यो फ्युजन गराएर गर्ने होइन, होइन। आफू आफ्नो तपाईँको स्रोत सन्दर्भहरू, हाम्रो परम्परादेखि चलिआएका मुन्धुम दर्शनहरू, सभ्यता सिभिलाइजेसनका कुराहरू हामीले जानिआएको, मानिआएको, पुजी ल्याएको जति पनि जे जस्ता हाम्रो संस्कार संस्कृति अन्तर्गत जे जस्तो छ त्यो सबैभन्दा तपाईँको ठुलो चिनारी परिचयको रूपमा रहन सक्छ, होइन। त्यसकारण पनि हामीले राइथाने हाम्रो परम्परा, सभ्यता, संस्कार संस्कृतिलाई चाहिँ विश्वले बुझाउने प्रयास गर्दा चाहिँ अति सान्दर्भिक हुन्छ। हामी अरूको नक्कल गरेर, कपी पेस्ट गरेर यो यस्तो अरिने हो, उस्तो अरिने, अरेको कुरोमा लाग्ने होइन। हाम्रो प्रत्यक्ष सभ्यता यो तपाईँको पृथ्वीको उत्पत्ति त मानव जातिको सृष्टिसँगै तपाईँको जति पनि विकासक्रमहरूका कुराहरूलाई चाहिँ कोटेड गरेर, नोटेड गरेर आफूले जानेको, बुझेको, सकेको कुराहरू चाहिँ फिल्डमा उतार्नुपर्छ। त्यो फिल्डमा उतारेको चिज भनेको चाहिँ त्यो एप्रुभल भएर जान्छ कि। अब हामी धेरै फाइलमा मचिएको अवस्थाहरू छ। अब फाइलमा मचिएको चिजलाई, बोलेको चिजलाई अब फिल्डमा चाहिँ हामीले उतार्ने प्रयासमा हामी लाग्नुपर्छ, अनि मात्रै त्यो सान्दर्भिक हुन्छ। हामी किनभने अब कति कुराहरू तर्क बहस भैरव्यहरू हुन्छ, त्यो तर्कहरू पनि तपाईँको समय सान्दर्भिक तपाईँको चाहिँ विश्वले बुझ्ने आधारमा तपाईँको बोलेर मात्रै हुँदैन क्या, देखेर मात्रै हुँदैन, लेखेर मात्रै हुँदैन। त्यो देखेको लेखेको जे जस्ता कुराहरू चाहिँ फिल्डमै पनि उतार्दै प्रत्यक्ष देखिने गरी, प्रत्यक्ष हेर्न सक्ने गरी, हैन, विश्वले बुझ्ने गरी चाहिँ तपाईँको त्यो फिल्डमै चाहिँ कामहरू गरेर जानु र लानुपर्छ। त्यो चाहिँ अति सान्दर्भिक हुन्छ। त्यसकारण पनि आफ्नो ताथलो सभ्यता, संस्कार, संस्कृतिहरूलाई चाहिँ मिही ढङ्गले व्याख्या विश्लेषण गरेर गैर जातिहरूलाई बुझाउँदै जानु र लानुपर्छ। त्यसो गर्दा चाहिँ अल देम सपोर्ट, हैन, अल देम सपोर्ट भनेको चाहिँ अब तपाईँको सबैले ओ यस्तो पो रहेछ भनेर चाहिँ सबले बुझोस्, जानोस्, देखोस्, अनि हामीबाट चाहिँ उनीहरूले चाहिँ रेफरेन्सहरू लियोस् क्या। त्यसो गर्दा चाहिँ सुनमा सुगन्ध हुन्छ, सान्दर्भिक हुन्छ, विश्वले पत्याउँछ पनि। तपाईँको चिनारी, तपाईँको परिचय भनेको फिल्डमा प्रत्यक्ष देखिने गरी देखेको चिजलाई चाहिँ मानिन्छ, हैन। कतिपय तपाईँको फाइल पनि चाहिन्छ, फिल्ड पनि चाहिन्छ। File and field, file and check and ब्यालेन्समा चाहिँ हामीले तौर तरिका मिलाएर अगाडि बढाउन सक्यो भने त्यो चाहिँ एकदम सान्दर्भिक हुन्छ, एप्रुभल हुन्छ, एप्रुभ हुन्छ, प्रुफ हुन्छ, अनि जस्टिफाई हुँदै जान्छ। किनभने 12-27 तपाईँको फाइलमा मात्रै व्याख्या विश्लेषण गरेर तपाईँको फाइलको हिरो फिल्डको जिरो भएर बस्यो भने त्यो कुनै पनि अर्थ रहँदैन। जे जस्तो जानेको, बुझेको, बोलेको फाइलमा जति पनि तपाईँले बोलेका कुराहरू, लेखेका कुराहरू फिल्डमा चाहिँ उतार्दै जानु र लानुपर्छ। त्यो भनेको चाहिँ ठुलो दस्तावेजीकरण भएर जान्छ क्या। अब दस्तावेजीकरण भनेको त फिल्डमै देखेको चिजलाई त सबैले एक्सेप्ट गर्छ नि त, हैन। यो ढङ्गले चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ, अनि मात्रै तपाईँको प्रत्यक्ष चिनारी परिचय, तपाईँको कला, तपाईँको साहित्य, संस्कार, संस्कृति यो जातिको यस्तो यस्तो रहेछ है भन्ने खालको चाहिँ विश्वले बुझेर सन्दर्भ स्रोतहरू लिन्छ। एउटा पाटो, अर्को पाटो ठुलो तपाईँको चाहिँ दस्तावेजीकरण भएर बस्छ। त्यो दस्तावेजीकरण भनेको चाहिँ सबैभन्दा ठुलो आधार र माध्यम बन्न सक्छ। त्यसकारण हामी फाइलमा बढी बल गर्नुभन्दा पनि फिल्डमा चाहिँ फाइलमा जे जति खोजेको, देखेको, लेखेको यावत कुराहरू चाहिँ फिल्डमा उतार्दै जानु र लानुपर्छ। अनि मात्रै विश्वले वाउ भनेर तपाईँ हामीलाई भन्छन्। यो ढङ्गले जानुपर्छ भन्ने मेरो बुझाइ र यहाँहरूको बुझाइ पनि त्यही रहनुपर्छ। धन्यवाद। सेवारो।